हाम्रो त देउतै कडा, अलिकति केही मिलेन भने सुरु भइहाल्छ। र आज चाहिँ हामी जाँदैछौँ देवाली पूजामा मासिन्टार, जुन चाहिँ खोटाङ जिल्लामा पर्दछ। अर्कोतिर बाध्यता यस्तो छ।
मेरो चाहिँ पहिलोचोटि हो क्या यस्तो है। दाइको चाहिँ
हेर्दा हेर्दै गई गयो।
पनि पानीहरू यतिको छ, पक्की पुल पनि बन्दैछ guys. Hello everyone, welcome back to my channel again, it's me Santosh Shrestha. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म ठ्याक्कै घरबाट पनि ठ्याक्कै यो उदयपुर जिल्लाको गाईघाटमा रहेको प्याराग्लाइडिङ प्लेसमा आइसकेको छु। यहाँबाट हाम्रो यात्रा भनेको खोटाङसम्म हुनेछ। सो अहिले चाहिँ हामी ठ्याक्क प्याराग्लाइडिङ प्लेसमा छु। यहाँबाट साउने हुँदै धापलाङ हुँदै कोशी कटेर हामीहरू जान्छौँ खोटाङ। र गाइज यहाँ भनेको चाहिँ हाम्रो गाईघाटको यस्तो दामी भ्यू देखिन्छ, तपाईँहरूले पनि हेर्नु होला है त। सो गाइज हेरौँ त यतापट्टि कस्तो बवाल छ। र यति भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा एउटा मिठो लाइक र कमेन्ट पनि गरिदिनु होला। ल गाइज हामी चाहिँ ठ्याक्कै अहिले साउने बजार आइपुगेँ। यो चाहिँ साउने बजार हो। यहाँबाट चाहिँ यसरी सिधै यता जानुभयो भने रौता पुग्नुहुन्छ। हामी चाहिँ तल झर्छु, तलबाट कोशी कटेर खोटाङ पुग्नेछौँ आज हामीहरू।
के गाइस, हामी कोसीमे, हामी त कोसीमे, कोसी ओभर धेरै पानी होला है।
अनि कोसी कोसी कोसी। सो गाइज हामी चाहिँ फाइनल्ली यो धापलाङ पुल उतापट्टि भनेको उदयपुर र यतापट्टि भनेको खोटाङ पर्छ। सो हामी चाहिँ यहाँ आइपुगेँ। यो झाप्लाङ पुल भनेको चाहिँ एकदम पहिलाको है, धेरै पहिला बनेको पुल हो। सो एकदम बेस्ट छ क्या, जे भए पनि बेटर छ। सो हामी चाहिँ अब आइसक्यो है, बाइक पेल्दा पेल्दा यो अगाडिको बाटो भनेको हालत खराब भइहाल्छ, त्यही भएर यस्तो छ अहिले हालत मेरो। अब यहाँ चिसो खाने, टक्कसँगले एकछिन खाने, अनि त्यहाँपछि हामी फेरि अगाडि बढ्नेछौँ है त गाई। ल यहाँ भाइले पनि भिडियो बनाउँदैछ। आजको यात्रा भनेको चाहिँ भाइको र मेरो। ल यहाँ चाहिँ अहिले पनि यसरी बोकेर सामान ढुवानी गर्नुपर्छ, किनभने यतापट्टि भनेको चाहिँ पुल बनिसकेको छैन, गाडी आवत जावत गर्न मिल्दैन, त्यही भएर चाहिँ गाडी चाहिँ त्यहाँसम्म मात्रै हो। सो गाइज अहिले चाहिँ म ठ्याक्कै यो उदयपुर र सुनसरी जोडिने झाप्लाङ पुल आइसकेको छु। यो चाहिँ एकदमै बेस्ट छ। यतापट्टि भनेको पक्की पुल पनि बन्दैछ है त गाइज, पक्की पुल बन्दैछ। अनि यता माथिको बाटो भनेको चाहिँ तल आउँदा आउँदा हाम्रो दिमाग खराब भयो, त्यही भएर चाहिँ आएर हामीले हल्का चिसो चिसो खाँदैछौँ। अब हामी जानेछौँ फेरि माथि मासिन्टार भन्ने ठाउँ। आउनु आउनु आउनु, आउँदा हुन्छ, केही छैन। अनि यहाँको दृश्य भनेको चाहिँ अहिले यस्तो रहेछ। सो गाइज अहिले पानी पनि यत्तिको छ, पानी सानी परेको छैन र यो मौसममा पनि पानीहरू यतिको छ, पक्की पुल पनि बन्दैछ गाइज। अब हाम्रो यात्रा भनेको फेरि सिधै माथि हुन्छ खोटाङ है त गाइज। ल गाइज हामीले चाहिँ यो पुलमा एकछिन रेस्ट गरेर हल्का फोटोसोटो खिचेर एकदम बवाल छ क्या यहाँको चाहिँ, त्यही भएर चाहिँ अब हामी एकछिन रेस्ट गरेर अब फेरि लाग्दैछौँ खोटाङको यात्रामा। सो आज चाहिँ हाम्रो देवाली, सरी आज होइन भोलि देवाली छ, त्यही भएर चाहिँ देवालीको लागि हामीहरू जाँदैछौँ खोटाङ मासिन्टार। ल गाइज हामी चाहिँ यति टाढा आइसक्यो है त। अघि चाहिँ हामी ठ्याक्कै त्यो डाँडामा त्यहाँ पुलमा थियौँ, ऊ त्यो माथिबाट आएको घुम्दै घुम्दै घरारा घरारा हुँदै हुँदै ट्याक्र्याक्कै हामी यहाँ पुलबाट चाहिँ यता माथि आइपुग्यो है त।
माथिबाट आएको हामी त आएको बाटो है,
यो बाटोमा यस्तो पुरै अफरोड गर्दै गर्दै आएको गाइज, अवस्था हाम्रो गम्भीर छ है त। यता यस्तो हालत झन् खराब भइसकेको छ, दिमाग खराब भइसकेको छ यसको पनि। ल गाइज यस्तै छ हाम्रै झोला झन्टा बोकेर एउटा बाइकमा राइड गर्दैछौँ हामीहरू आज खोटाङको यात्रामा है त गाइज। ल गाइज हामी चाहिँ यत्रो अफरोड गरेर आउँदा आउँदा दशा हेर्नु, दशा देखाइदिन्छु। लुगा यस्तो छ, हालत यस्तो भएको छ। यो खोला चाहिँ बेस्ट छ, हेर्नु नि यसको हालत, लुगा हेर्नु के भएको छ धुलोले, अय्यो यस्तो कन्डिसन छ हाम्रो। अनि गाइज यता हेर्नु बाइकमा हेर्नु के भएको छ, धुलोले सारा यस्तो। यो ब्यागलाई यहाँ छोडिदियो भने कसैले उठाउँदैन होला, हेर्नु नि यस्तो भएको छ, धुलोले पुरै खतम, अफरोड यस्तो खतरा छ। ल गाइज हामी चाहिँ यसरी ल ल ल ल ल ल गर्दै, अनि यो खोला चाहिँ बेस्ट लाग्छ है मलाई, नुहाउन ओर्न पनि पर्फेक्ट छ क्या, बब्बाल छ। हुइँ गर्दा सुइँ जाने यहाँ।
टक्कसँग अब चाहिँ गोरा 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 देखिन्छ है अब चाहिँ। अनि अब हामी चाहिँ यता घुम्न हिँडेको भन्नाले हो नि, यसो यहाँ भ्यू त्यहाँ आउँदै हुन्छ है।
सो गाइज हामी चाहिँ उठिवरी कति बज्यो भन्दाखेरि ठ्याक्क 6 बज्न लागिसक्यो, घडी चाहिँ माथि नै छ। अब यहाँ ब्रस स्रस गर्ने मुडमा छु, आएर ब्रस गरेर फ्रेस भएर हामी जानुपर्ने हुन्छ पूजा गर्नलाई, बुझ्नुभयो नि।
ल हामी चाहिँ ब्रस गर्दैछौँ अब।
अब हुन्छ। सो गाइज हामी चाहिँ लागिसक्यौँ पूजा गर्नलाई। अब चट्ट पारामा
कुर्सी चाहिँ लगाएर ठिक्क राख्ने क्या, सरसफाइ छैन नि त। चुल्हा बनाउनु पर्यो, बोकाको लागि पानी तताइराख्नु पर्यो।
यो धारामा जोड्नु पर्ने। ए छोटो हुने भयो क्या हो, यो पनि छोटो भयो। लगाइ हामी चाहिँ ठ्याक्कै अब देउता पूजा गर्ने ठाउँ आइपुग्यो। यहाँ चाहिँ सरसफाइ भएर सबै पूजा हुन्छ है त हाम्रो अब। सो गाइज हामी चाहिँ अहिले ठ्याक्कै यहाँ आएको थिएँ अनि यहाँ अलिकति पूजासुजाको काम चाहिँ हल्का टाइम लाग्ने भयो, त्यही भएर चाहिँ हामी यता घुम्न जाँदैछौँ। यहाँ चाहिँ एकदम बवाल ठुलो रुख छ, तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ एकदमै ठुलो क्या, ठुलो न ठुलो छ पुरै, यहाँदेखि गुटुङटुङ यत्रो यो पहाड, अनि यताबाट देखिने पहाड भनेको त झन् यस्तो बब्बाल छ है गाइज। तपाईँहरूले हेर्नु होला, म चाहिँ यस्तो खतरनाक यहाँबाट देखिने भ्यू भनेको नि यस्तो बवाल छ पहाडको। सो अहिले धुम्म क्लियर भएको भए चाहिँ यस्तो खतरा देखिन्थ्यो, क्लियर छैन, तर पनि तपाईँहरूलाई म देखाउँछु है त। ल घाम पनि उदाउँदैछ यताबाट। ल यो भ्यू हेर्नुहोस्,
जो आएको चिज उहाँ चढाउनु, जे आएको छ त्यो उहाँ चाहिँ
यो हामीले पनि खोल्न मिल्छ कि
चुन्द्रीहरूलाई सुरक्षित साथ उहाँ राखिदिने, लगेर त्यो झोलैमा हालिदिनु हुन्छ, यहीले छोपेर लाने हो।
चुनरीले छोपेर लगाउने।
त्यहाँ घन्टाहरू बाक्साभित्र त यो त गोप्य नै छ सानो त, नदेखियोस् भन्ने मात्रै हो। आलमारी कपडा है घन्टी सबै
यी छ, यी सबै छ अब लु।
ए धनमा
यो निकालेर
घन्टीदेखि सुरु गर्दा हुन्छ।
हराउला त सामान सबै एक एक गरेर।
माइलो,
योबाट सुरु गर्दा भयो नि।
अँ अँ
माइलोले चढाएको
यो भिजाउने, यो भिजाउने, भिजाउँदा हुन्छ।
अँ ल्याउनु
अहिले चढाएको बस्छ।
ल्याएर पात उतो पातले त्यसमा बसेको पात छ।
त्यो किराँतको किन्ने हो नि,
धोएर राख्ने कि यतिकै राख्ने अहिले?
अँ भएर राख्नु न हो त।
जेठो उसको भाइ माइलो।
त्यो मुकाम त हाम्रो के अरे यहाँ अब उहाँ
एउटै ठाउँमा राखिएछ। यो हामीले यो आज इन्द्रेश्वर महादेवको पूजा गर्न गइरहेको छौँ। परमेश्वर हामीले पूजा भनेर शुम्भ निशुम्भको पूजा जस्तै गरी पूजा गरिरहेको परमेश्वर यो बाधा अडचन नहोस् भनेर
यो मोरङको सुनसरीको, यो मोरङको सुनसरी।
यो
यसलाई खुवाइदिनु।
पढेका मान्छे।
हिँड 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 हिँड। अरे बोका त हिँड्नुपर्छ देवालीको बोका।
ए लैजाउँ यहाँबाट भने उहाँ चिनिहाल्छ नि सबैले आफ्नो आफ्नो होइन।
के दिवाली त बाँड्नु नि, के के त बाँड्नुहुन्छ?
त्यहाँ
मन्दिर भयो टाढी, यो टाढा भएर मलाई टाढा तलै हुनुपर्छ। हे मुख पनि खोते झरे सबै दाँत, जे खाए नि गला लाग्छ निलिँदैन भात।
होइन, यता अगाडि गर्नुपर्छ।
जिन्दगी यो ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जोबान। ए गाउँघरका साथीभाइ ए बुढा भन्न थाले, गाउँघरका साथीभाइ बुढा भन्न थाले। मेरो भन्दा 55को उमेरैमा टिकट काटे बाले। गाउँघरका साथीभाइ बुढा भन्न थाले, 55का उमेरमा टिकट काटे बाले। केही गर्न शक्ति छैन, शरीर सबै दुख्न थाले, नसा चर्काएर साथीभाइले हेर्न थाले आँखा फर्काएर। जिन्दगी हो ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। केही गर्ने शक्ति छैन, बुढापना भइयो, हिँड्दा हिँड्दै डुल्दा डुल्दै जिन्दगी यो गइगयो। लौरो टेकी हिँड्ने भइयो थामिँदैन जिउ, सानो सानो कुरामा नै पर्दछ घरमा झगडा न्यु, सानै न्युमा पर्दछ झगडाको न्यु।
लगाइ छ। अब चाहिँ हाम्रो बोका पूजा गर्ने बेला भयो। सो अब यहाँ चढाउने हेरौँ के के हुन्छ। हालत चाहिँ यस्तो भइरहेछ हाम्रो, अघिदेखि बस्दा बस्दा पर्खिँदा पर्खिँदा भित्रको पूजापाठ बल्ल सकेर चाहिँ अब अहिले सुरु हुँदैछ, बोकाको पालो आयो है त।
सबैले बोका सबै त।
पातल होइन सबै मेरो भनेर पानी
अझ
83 सालको उभौली लागेको पूजा, उभौली लागेपछिको उभौली पूजा र हामीले 83 सालको नछुनु नछुनु देखै नपर्ने हो भनेको साँच्चै भनेको
ल यसलाई अगाडि बढाऊ, ल मान, ल ल
सुल्टो मान्नु परेन,
हो ल,
टाउको हल्लाउ,
अब एकपल्ट सँगै अब ल।
टाउको हल्लाउँछ र।
यो चाहिँ लास्टको बोका हो, मान्दै नमानेको मान्दै नमानेको, यो चाहिँ एकदम लास्टको है त।
मलाई नै तसाइदिस् त।
अरू सबै त्यो त्यहाँभित्र चित्त बुझाइदिनु पऱ्यो नि त।
तैँले एउटा कोड भाषा भनिनस् क्या, त्यही भएर मानेन।
एकछिन अब मान्छ, अब त विचार गर्यो है यसले।
विचार गर्दैछ।
हो भयो त, मिल्दैछ मिल्छ। उता पनि मान।
यो यो विजय, यहाँ माथि भित्र पनि जानुपर्ने हो, माथि
होइन, मान्छे नि।
चारैजना भित्र जानु, अङ्कल पनि जानु भित्र जानु।
जानु जानु, माफी मागेर आउनु। मैले यसरी बोका ल्याएको
चारैजना जानु त।
विमललाई त्यस्तै हुन्छ, यसलाई।
खै खुट्टा उकालो गर्न। निउरेको बेला थियो क्या, बसेको बेला चाहिँ सजिलो थियो हो र।
यतातिर भेटेकै सकेको छैन, केही सकेको छैन, काट्नै बाँकी छ। ठाउँ ठाउँमा छ नि त।
लगाइ अब चाहिँ हामी खाना खान जाँदैछौँ। अहिले कस्तो थाकेर यस्तो एकछिन ढल्के जस्तो गरेको कस्तो भएर हेरौँ न है, मुड ह्याङ भइरहेछ। अब उता गएर चाहिँ अब खाना खानुपर्ने हुन्छ होइन। अन्त दिनभरि भएर तनाव। अब यसको हालत हेरौँ न यहाँ गाइज, यसको त झन् हालत के भएछ भएछ, यसलाई नै थाहा छैन।
All quiet oceans, they kiss your feet. Snow bows to your breath. Can I compete? The mirrors are slanted, my reflection still there. The marquees, they all read. Now, appearing nowhere, appearing nowhere.
ल गाइज, खानासाना खाइयो, अब फर्किँदैछु फेरि यतातिर आएर रुममा अब एकछिन बस्नु पर्यो। के गर्ने गाइज, अब खाएको भिडियो बनाउन पाइएन, अलिकति त्यस्तै त्यस्तै अवस्था कन्डिसन भएर चट्ट पारामा अब फर्किँदैछु है त गाइज। अब भरे टाउको खानुपर्ने अरे, टाउको चाहिँ बन्दैछ। सो टाउको बनिसकेपछि चाहिँ भरे धरै चल्छ अरे।
यहाँ के खेल्दै रहेछ भलिबल। गाइज हामी चाहिँ यहाँ खसीको ए बोकाको भूतलाई निकाल्दै है त। गर्मी मैले पनि गरेको कि नसकेको क्या, मैले चाहिँ नसकेको क्या।
कति लिएर आएको
अन्त यतातिर पनि टन्न गर्दै हुन्छ मान्छेहरूले। यतातिर ठिक छ है, साह्रो गाह्रो पर्दो रहेछ हौ। मेरो चाहिँ पहिलोचोटि हो क्या यस्तो है। दाइको चाहिँ
मेरो पनि।
गाह्रो पऱ्यो। ल
ल गाइज, यो गर्नुको कारण भनेको चाहिँ अब आज काटेको भोलिसम्म नगनाओस् भनेर चाहिँ हामीलाई यहाँ तेलमा फ्राई गर्दैछौँ। यति फ्राई गरिसकेर चाहिँ घर लानुपर्ने हुन्छ, त्यही भएर है त गाइज फ्राई गर्नुको कारण चाहिँ त्यो हो, नभए हामी फ्राई गर्दैन थियौँ, आजै घर जाने भएको भए चाहिँ। सो गुड मर्निङ गाइज, आज पनि हामी उठेर चक्क मुखसुख धोएर फुल फ्रेस कन्डिसनमा भइसक्यो। अब चाहिँ हामीहरू फर्किने तयारीमा छौँ। फर्किने जाने निक्लिहाल्ने भनेको होइन, एकछिन बस्नुपर्छ, खाना खाएर जानुपर्छ भन्दै हुनुहुन्छ। त्यही भएर चाहिँ अब एकछिन यहाँ हेरौँ के के हुन्छ। ल गाइज, हामी चाहिँ अब देवालीबाट फर्किँदैछौँ। बिहान बिहानको मौसम हेर्नुहोस्, यस्तो दामी पहाड छ, खुल्ला आँखाले चाहिँ यस्तो बवाल देखिरहेको छ यहाँको कोसी र पहाडको। र क्यामेरामा चाहिँ खासै त्यस्तो देखिएको छैन, तर जे पनि देखाइदिएको छु है, त्यस्तो बवाल छ। गाइज हामी चाहिँ यस्तो पारामा फर्किँदैछौँ भाइ त।
मास्क लाउनु पर्थ्यो यार दाइ मैले त।
त बाटो चाहिँ यस्तो यस्तो बाटो हिँड्दैछौँ हामीहरू कता कता।
गाइस हामी चाहिँ यस्तो यस्तो बाटोमा हिँड्दैछौँ। हामी 5वटा पहाड कटेर आइसक्यौँ। हामी ओभर भिड भिडमा हिँड्दैछौँ, भिड भिड।
One mistake
one mistake game finish भने जस्तो, वान मिस गेम फिनिस। हामी उता पर पुल पुग्नु पर्ने हुन्छ, यस्तो यस्तोतिर सर आयौँ हामी। पुरा यहाँ चाहिँ खोल्सा छ, यहाँ चाहिँ स्कुल नै रहेछ। ओइमा बाटो त यस्तो छ बाटो गाइस, चिप्लो हुन्छ है, चिप्लो हुन्छ। यो चाहिँ स्कुल, स्कुलको नाम चाहिँ के हो थाहा भएन। हिजो साला हामी यहीँबाट झुक्केर माथि गएको नि त, यहीँबाट भएर माथि पुगेको हामी गाइस। धाप्लाङ पुल आइपुग्न आँट्यौँ। यहाँ चाहिँ जे होस् राम्रो राम्रो घरहरू नै रहेछ। माथिहरूभन्दा त यहाँ त अलिकति पक्काको खाले नै रहेछ है, माथि चाहिँ गाह्रो। ल गाइस अहिले पुल पुगेपछि भेटौँ है त। गाइस हामी धाप्लाङ पुल आइपुग्यौँ।
फोटो खिच्नुपर्छ। कस्तो छ सिनहरू?
दामी लभली आछ है। हामी चाहिँ घर फर्किँदै राम्रो छ है सिनहरू चाहिँ, दामी चाहिँ लभली चाहिँ यतिको चाहिँ हुनुपर्छ। अबे डर लाग्यो कोसी हो गाइस, कोसी। ल हामीले उकालो तान्दैछौँ गाइस।